नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेकपा माओवादी केन्द्रका नेता तथा सांसद लेखनाथ दाहालसँग। मानवज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
अब यो पछिल्लो समय तपाईँहरूले उठाइरहेको विषय र सरकारले प्रतिरक्षा गरिरहेको विषयबाट यो सन्दर्भबाट सुरु गरौँ। विपक्षीहरूले सत्ता ढाल्न गरेको सबै प्रयास असफल भएका हुन् अहिले।
हामीले सरकार ढाल्ने हामीले प्रयत्न गरेकै छैन। सरकारले गरेका जो व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचारको विषयमा हामीले दृढतापूर्वक कुरो उठाएका छौँ। सम्मानित सदनबाट अथवा चाहिँ मिडियाबाट, जनस्तरबाट कि उहाँले गरेका कुकर्म र कुशासनको बारेमा खबरदारी गरेका हौँ, होइन। हामीले तराई मधेस जागरण अभियान होस् अथवा अरू विभिन्न अभियानमा त लाखौँ जनता परिचालन, यो पटक तराई मधेस जागरण अभियान झन् 1 करोडभन्दा बढी जनतासँग प्रत्यक्ष जोडिएर हाम्रो पार्टीको अध्यक्षमा प्रचण्डकै प्रत्यक्ष उपस्थितिमा हामीले अभियान चलाइरहेका छौँ। हाम्रो उद्देश्य सरकार ढाल्ने होइन, हाम्रो उद्देश्य सरकारले गरेका गलत क्रियाकलापको खण्डन गर्ने विषय प्रश्न छ। र यो सरकार कसलाई ढाल्नु पर्यो भन्दा राष्ट्र र जनताको निम्ति सरकार ढल्नु पर्यो, सरकार बोझिलो भयो, भ्रष्टाचार बाहेक अरू केही गरेका देखिँदैन। यो 10 महिनामा लगातार यसले यो चाहिँ राम्रो गरौँ भने एउटा पनि मैले होइन, सत्ता पक्षका मान्यलाई मन्त्रीलाई नै बोलाएर सोध्नु, 10 महिनामा तपाईँले कुन चाहिँ राम्रो काम गर्नुभयो राष्ट्र जनता हितलाई केन्द्रमा राखेर भन्दा एउटा पनि नगरेको कारणले सरकार ढल्छ, गल्छ, गलेर ढल्छ भन्ने चाहिँ हाम्रो मत हो। र हामी आफै सरकार ढाल्ने किन लागिरहेको छैन भने कङ्ग्रेस एमाले जो दुईवटा ठुल्ठुला पार्टीहरू है, एकअर्का प्रतिस्पर्धी पार्टीको गठबन्धन छ, गठबन्धन मात्रै छैन, दुईवटाको स्वार्थ नै मिलेको छ, किनभने भागभन्डा मिलिरहेको छ, कमिसन मिलिरहेको छ। सरकार ढलेको एक हप्ता नभइकन जेल जानुपर्ने मान्छेहरू मन्त्री भएका छन्, जो जेल जानुपर्ने मान्छे जसलाई त्यसलाई थाहा छ नि फेरि यो सरकार ढल्ने बित्तिकै म घर होइन चाहिँ अर्को रातो घर जानुपर्छ भन्ने उहाँहरूलाई थाहा छ। त्यहाँ उहाँहरूको स्वार्थ मिलेको कारणले गर्दाखेरि यो केही समय टिक्न सक्छ। तर मलाई के लाग्छ भने ती जुन अपराधजन्य गतिविधिहरूबाट सफाइ पाएको भोलिपल्टै के हुन्छ, यो सरकार आफै ढल्छ। यसको अर्थ हामी असफल भएका होइनौँ, असफल त उनीहरू भएका हो है, उनीहरू भएका हो नि असफलता।
होइन, गल्न चाहिँ किन गलेन त?
गल्न त किन गलेन भन्दाखेरि तपाईँलाई थाहा छ, प्रत्येक पटक उनीहरूको सरकार ढाल ढालो भन्ने हुन्छ हो। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा ढाल ढालो भएको थियो, फेरि कुराकानी मिल्यो होइन, 1.5 अरब कमिसन लिएर बन्यो। बिमा प्राधिकरणको अध्यक्षमा ढाल ढालो भन्ने भएको थियो। 37वटा नियमनकारी निकायको चाहिँ अनुगमन गर्नुपर्ने संस्था हो त्यो बिमा बोर्डको अध्यक्ष, त्यसले 37वटा मात्राका चाहिँ अरू निकायहरू हुने गर्छन्, त्यसलाई अयोग्य मान्छेहरू लगिएको छ। योग्यता के को लागि चाहियो? कमिसन हो, जसले लिलाम बढाबढा धेरै पैसा दिन्छ त्यो के भयो, अब योग्य भयो हो। अहिले भर्खर गभर्नर नियुक्ति प्रकरणमा ढलो ढलो भएको थियो होइन, एमाले नछोड्ने कङ्ग्रेसले नछोड्ने भइरहेको थियो। भर्खर हिजो 2 घन्टा बसिसकेपछि के भयो, फेरि छोड्ने कुरा अब सहमति भयो। एआइजी बढुवा प्रकरणमा ढलो ढलो भएको थियो भने चाहिँ प्रत्येक पटक के हुन्छ, अब त्यहाँ भागभन्डा नमिलेपछि ढलो ढलो भन्ने हुन्छ, त्यसपछि फेरि भागभन्डा मिल्छ, फेरि अलिकति अगाडि बढ्छ हो।
तर नि यो बिचमा जस्तो तपाईँको अध्यक्षले भन्नुभयो उहाँहरूसँगकै तथ्य र तथ्याङ्क र कुराकानीबाट मैले यसो भनेर होइन, वैशाख 1 गते पछाडि यो चेन्ज हुन्छ भनेर, त्यसै गरेर उपमहासचिवले 84 अगाडि नै सत्तामा जान पर्न हुनसक्छ भनेर भन्नुभएको छ। भनेपछि तपाईँहरूले दबाब दिन नसकेको कि तपाईँहरूले त्यो गलेको छ भनेर चिर्न नसकेको कि कसरी हेर्ने त यसलाई?
होइन, यस्तो छ हो, नेपाली कङ्ग्रेस र एमालेको सरकार छ र नेपाली कङ्ग्रेसलाई एमाले सत्ता साझेदार दल स्वीकारेको छैन।
अह अह
ओलीजीले सहयोगी दल त मान्नु भएको छ होइन, साझेदार दल मान्नु भएको छैन।
अह अह
तपाईँले हेर्नु होला ओलीजीको स्वेच्छाचारिता, निरङ्कुशता होइन, सम्बन्धित मन्त्रालयमाथि हस्तक्षेप, दबाब होइन, मन्त्रीलाई थाहा नभइकन चाहिँ सम्बन्धित मन्त्रालय गतिविधिहरू गरिदिने, उहाँको जुन खालको असोज एउटा अलोकतान्त्रिक स्वेच्छाचारी गतिविधि छ, पछिल्लो समय त उनकै राज्य मन्त्रीको बर्खास्ती।
अह
यो दुनियाँमा सत्ता साझा दल स्वीकार्य हुन्थ्यो भने त सम्बन्धित दललाई भनेर पार्टीले फिर्ता बोलाउने हो नि त।
अह
बर्खास्ती भनेको त अपमान हो।
अह
कुन सन्दर्भमा बर्खास्ती हुन्छ त? अपराधजन्य गतिविधि गरेको छ भने अदालतले अपदस्थ गर्छ हो, कि कुनै निरङ्कुश शासकहरूले चाहिँ आफ्नो मातहतका मन्त्रीलाई अपदस्थ गर्छन्? आफ्नै मन्त्रीलाई पनि बर्खास्ती गर्न सक्दैन। ओलीजीले आफ्नै मन्त्रीलाई पनि सक्नु, फिर्ता बोलाउन सक्नुहुन्छ। बर्खास्ती गर्ने भने सामान्य कुरा होइन। नेपाली कङ्ग्रेसलाई यति ठुलो अपमान गर्दा पनि कङ्ग्रेस के छ, चुप लाएर बसेको छ। हामीलाई के लागेको थियो भने अब मान्य शेरबहादुर देउवाजी थाइल्यान्ड हुनुहुन्छ होइन, नेपाली कङ्ग्रेसको हिसाबले त यो सामान्य होइन, यो त ठुलो स्वाभिमानमाथि चोटै हो नि त, अपमान हो नि त यो, त्यो पनि ठुलो अपमान।
किन त?
आफ्नो मन्त्री, आफूले पठाएको मन्त्रीलाई बर्खास्ती हो। यदि मिल्थ्यो भने त कुराकानी गरेर तपाईँले फिर्ता बोलाउनुहोस्, उहाँ मलाई सहयोग गरिराख्नु भएको छैन भनेर ओलीजीले आग्रह गरेर शेरबहादुर देउवाजीले फिर्ता बोलाउन सक्नुहुन्थ्यो अथवा उहाँले रिजाइन दिन, राजीनामा दिन सक्नुहुन्थ्यो हो।
होइन, यसमा त नि मान्यज्यू, जस्तो नि उहाँहरूकै चाहिँ मतलब मैले भनेको चाहिँ उहाँहरूकै ऊर्जा मन्त्री हुनुहुन्छ, उहाँहरूकै परराष्ट्र मन्त्रीको चाहिँ इसारा बिना यो भयो भनेर हामी मान्न सक्दैनौँ होइन, एउटा त्यो प्रश्न रहला।
होइन, मैले जोड्न खोजेँ होइन, तपाईँ त्यो के हो, भित्र के हो भन्ने होइन कि बाहिर के हो त? बाहिर त बर्खास्ती नै हो नि, बर्खास्ती हो।
तर यसको अर्को पाटो हेरौँ न, जस्तो नि
कान्छाराम तामाङ त उहाँ त के भने नेपाली कङ्ग्रेसको तर्फबाट जानुभएको मन्त्री, फेरि एमालेको तर्फबाट गएको पनि होइन। भनेपछि नेपाली कङ्ग्रेसले फिर्ता बोलाउन सक्थ्यो पोलिटिकल राजनीतिक हिसाबले हेर्दाखेरि, तर बर्खास्ती गर्ने कुरा अथवा कान्छाराम तामाङजीले राजीनामा दिन सक्नुहुन्थ्यो, दुईवटा बाटो बाहेक बर्खास्ती भनेर त्योभन्दा अपमान केही होइन।
हो
त्यति धेरै अपमान सहेर नेपाली कङ्ग्रेस किन सहयोगी बनिरहेछ भन्ने कुरा गम्भीर छ। यसको अर्थ के छ भने नेपाली कङ्ग्रेसका कमजोरी, नेपाली कङ्ग्रेस केही मान्छेका, सबैको भन्दिनँ, नेपाली कङ्ग्रेसका केही मान्छेका कमजोरी ओलीजीलाई थाहा छ। ओलीजीले तरबार झुन्याउनु भएको छ, भाइ तपाईँ धेरै गडबडी गर्नुभयो भने त तपाईँलाई पनि जाने ठाउँ त त्यहीँ हो भनेर त्यो तरबार ओलीजीले राम्रोसँग झुन्याउनु भएको छ। फेरि यो तरबार झुन्याउनु ओलीजी माहिर हुनुहुन्छ होइन, होइन खुल्नु होइन होइन
अलि अलिक अलिक खुलेर भन्नु न, तपाईँ प्रश्न वक्ता नि, जस्तो मैले भन्न खोजेको आजको दिनमा के भन्नु भने उहाँले माओवादीले त पुरपुरोमा हात हाल्ने अवस्था पुग्यो देउवाजी आइसकेपछि भनेर उहाँले भन्नुभयो होइन। तपाईँहरू चाहिँ किन काङ्ग्रेस त्यहाँ बसिरहेछ भनेर भन्नुहुन्छ, यो बिचौलियाको सरकार हो भन्नुहुन्छ, सरकारले काम गरेको छैन भने सरकारले नै स्वीकार छ, तपाईँहरूले दबाब दिन सक्नुहुँदैन, प्रतिपक्ष एक हुन सक्दैनन्। काङ्ग्रेसलाई त्यस्तो आजको दिनमा के समस्या छ कि सरकारमै बस्नुपर्छ क्या?
होइन, मैले भने प्रतिपक्षीहरू त हामी एक ठाउँ संसदीय सङ्घर्षमा प्रतिपक्षीहरू एक ठाउँमा छौँ।
अह
हेर्नु होला तपाईँले, संसदीय सङ्घर्षमा हाम्रा आफ्ना अलग अलग मुद्दा हुँदाहुँदै पनि अहिले जो ओली सरकारले 10 महिनाको अन्तरालमा गरेको सबभन्दा बढी गरेको अपराध कर्महरू हो, अपराध कर्मलाई वैधानिकता दिने होइन, राज्यका राजकीय संरचनाको दलीयकरण गर्ने, दलीयकरण गरेर दुरुपयोग गर्ने, त्यो यी अख्तियार अदालत लगायत सबै न्यायिक निकायदेखि सबै संरचना न्यायाधिपतिका कार्यालयबाट सबै मुद्दाहरू चाहिँ फिर्ता बोलाइएको छ।
अह
तपाईँले हेर्नु होला, चाहे बाँसबाली छाजुता कारखानाको जग्गा प्रकरण हो, चाहे त्रिभुवन विश्वविद्यालयको जग्गा प्रकरण, चाहे बाल मन्दिरको जग्गा प्रकरण होइन, चाहे त्यो मानव तस्करी प्रकरणसँग जोडिएका चाहिँ लीला बल्लभ अधिकारीको मुद्दा प्रकरण, चाहे सहकारी ठगी प्रकरणसँग जोडिएका पात्रहरूको चाहिँ जिल्ला सरकारी वकिल कार्यालयबाट यहीँ काठमाडौँमा भएको चाहिँ मुद्दा फिर्ता हुन्छ। यसरी दलीयकरण गरिएको छ। भर्खरै हामीले ठुलो दबाब दिएर 9 महिनासम्म पक्राउ पुलिस जाएर फरार भएकी सांसदले त्यो पनि बानेश्वरमा गएर सही गर्नुभयो, अस्ति हाजिर गर्नुभयो 9 महिना तलबत्ता खानालाई हो।
हो हो
यति धेरै व्यथिति गरेको छ। र यो 10 महिनाको अन्तरालमा के हो, मैले त भनेको थिएँ जुन दिन सामान्य प्रधानमन्त्रीले शपथ खाँदै हुन्थ्यो त्यही दिन मैले भनेको थिएँ, रोस्टमै भनेको थिएँ उहाँ बोल्नुभन्दा अगाडि, तपाईँ 2 वर्ष सरकारमा रहनु भने हाम्रो त्यति बेला 23 खरब ऋण भएको थियो, 48 खरब ऋण पुग्छ, त्योभन्दा बाहेक केही हुन्न भनेको नभन्दा यो 9 महिनामा 6 खरब सार्वजनिक ऋण बढेछ।
होइन, भण्डाफोर खै त तपाईँहरूले गरेको, तपाईँहरूको भण्डाफोर किन स्वीकारेका छैनन् नागरिकले?
मैले भने होइन होइन तपाईँले एउटा अनि तपाईँले त्यसो भन्नु मिल्छ, हाम्रो भण्डाफोरलाई अस्वीकार गरे भए लाखौँ जनताको सहभागिता किन हुन्थ्यो? हजारौँ अरू कङ्ग्रेस एमालेका नेता कार्यकर्ता माओवादी किन प्रवेश गर्थे? उपनिर्वाचनमा माओवादी कङ्ग्रेस एमाले गठबन्धन गर्दा पनि माओवादीको बलियो उपस्थिति किन हुन्थ्यो? हामीले 12वटा क्षेत्रमा चुनाव जितेका छौँ, त्यसपछि अरूमा हामी प्रतिस्पर्धी हौँ, निकटतम प्रतिस्पर्धी, थोरै भोटले हार्ने हो। पत्रकार महासङ्घको निर्वाचनमा उहाँले गठबन्धन गर्नु हामीले 23वटा जिल्ला किन जितेको, 3वटा प्रदेशमा किन जितेको हो? सोभियो निर्वाचनमा उहाँले गठबन्धन गर्नुभयो, हामीले आङ्गिक क्याम्पसहरूमा, इन्जिनियरिङ क्याम्पसमा सबै हामीले जितेका छौँ, किन जितेको हो? तपाईँले हेर्नु होला कि स्वतन्त्र कि हामीले जितेका छौँ, कङ्ग्रेस एमाले गठबन्धनको निमित्तसँग अखिल गठबन्धन जितेका छैन। भनेपछि यो अरू ट्रेड युनियनका चुनावहरूमा भर्खरै यहाँ चाहिँ एयरपोर्टमा ट्रेड युनियन चुनाव भएको थियो, उहाँहरू गठबन्धन गर्नु हामी एक्लैले क्लिन स्विपै गरेका। भनेपछि यसरी हेर्दाखेरि त बिस्तारै जनताले माओवादीले उठाएका मुद्दालाई स्वीकारेको छ। माओवादीको 18 महिने सरकारमा कमल प्रचण्डले लिएको सुशासन सन्दर्भ सामान्य न्यायका मुद्दालाई अनुमोदन गरेको छ। हामीले लिएको प्रत्यक्ष कार्यकारी राष्ट्रपति त्यसपछि पूर्ण समानुपातिक निर्वाचन प्रणालीले संसदभन्दा बाहिरको मन्त्रीपरिषद मुद्दालाई स्वीकारेको छ भन्ने कुराको प्रारम्भिक सङ्केत हो। यो धेरै म भन्न चाहन्न।
अब यसको अर्को पाटो हेरौँ न, जस्तो नि
यसको के छ भने अब हामीले राजनीतिक गतिविधिको हिसाबले हामी कमजोर छैनौँ, हामी त स्वभावैले अङ्कगणित हिसाबले परिवर्तनका विरोधीको बहुमत छ त्यहाँ, कङ्ग्रेस एमाले मिल्दा त सरकार उनीहरूकै बन्छ। फेरि कङ्ग्रेस एमाले फुर्ता पनि के हुन्छ, कङ्ग्रेस एमाले नलिकन त सरकार बन्दैन, कि कङ्ग्रेस कि एमाले लिनैपर्छ, कि कङ्ग्रेस कि एमाले लिने बित्तिकै के हुन्छ, हामीले उठाएका सुशासन सन्देश सामाजिक मुद्दा त्यसै कङ्ग्रेस या एमालेसँग समीकरण मेल खाँदैन हो, मेल खाँदैन
भन्दैन होइन, आजको दिनमा त्यसो भए नि जेल जान्छौँ भनेर काङ्ग्रेस डराएर तपाईँहरूसँग कन्भिन्स नभएको कि जेल जान्छौँ भनेर एमाले डराएर कन्भिन्स नभएको यो सत्ता फुट्नलाई अथवा सरकार ढल्नलाई?
होइन। जेल जाने प्रकरणमा त दुइटैको उस्तै अवस्था, दर्जनौँ मुद्दाहरू छन् यहाँ, थाहा होला, दर्जनौँ मुद्दा छन् त्यो है, सबै फाइल रेडी भएर बसेका छन्, त्यो पनि उनीहरूलाई उहाँहरूलाई पनि थाहा छ। अलि बढी डर कङ्ग्रेसलाई छ, किनभने कङ्ग्रेसको चाहिँ अलिक होइन, कङ्ग्रेसको टाउकैमा पुग्ने बुढानीलकण्ठमा अलिक डर छ।
सभापति निकट भएर
तर बालकोट र बुढानीलकण्ठ तुलनात्मक हिसाबले यदि साँच्चीकै निष्पक्ष र तटस्थताको जगमा हामीले न्याय निरूपण गरौँ, न्याय सम्पादन गरौँ, अनुसन्धान प्रक्रियामा अगाडि बढायौँ भनेदेखि बालकोट नै बढी हुन्छ। फेरि जेल जाने प्रकरणमा बुढानीलकण्ठभन्दा बालकोटै बढी सङ्ख्यात्मक हिसाबले 70% जति जेल त बालकोट जान्छ, बुढानीलकण्ठ 30% हुन्छ। तर किन दुइटै जेल जाने ठाउँमा छन् भन्ने कुरा उहाँहरूलाई थाहा छ, उहाँहरूलाई नै थाहा छ।
भनेको यो सरकार जोगिनुको एउटै कारण बुढानीलकण्ठ र बालकोटको डर मात्रै हो
अब हामीले सम्झौता गरेको भोलिपल्ट सरकार ढल्छ। सम्झौता के गर्नुपर्ने भने एउटै मुद्दामा हामी मुद्दा चलाउँदैनौँ, अनुसन्धान प्रक्रियामा हाम्रो त्यहाँ के हुन्छ संलग्नता हुँदैन भनेको 24 घन्टाभित्रै के हुन्छ यो सरकार ढल्छ।
अथवा तपाईँहरूलाई बचाउँछौँ। यदि
तर अनुचित सम्झौता गरेर हामी सरकारमा गएर हुन्छ के त?
मलाई यो अलिकति प्रश्न पारिदिनु, जस्तो प्राकृतिक रूपमा यो गलेर सरकार ढल्यो होइन, र तपाईँहरू सत्तामा जानुभयो भने तपाईँले इङ्कित गरेका मान्छेहरू जेल जान्छन्?
ढलो होइन, हामीले जान पठाउनु पर्दैन नि, अनुसन्धान प्रक्रिया अगाडि बढेपछि जेल त गइहाल्छन् तपाईँ।
बालकोट अथवा चाहिँ बुढानीलकण्ठका मान्छेहरू जेल जान्छन् माओवादीको सरकार यदि बन्यो भने?
हो, किनभने हिजो पनि कसैले पत्या थिएन, बालकृष्ण खाँडहरू जेल जान्छन्, टोबा रायमा जेल जान्छन्, पत्या त थिएन। नक्कली भुटान संस्करण फाइल खुल्छ होइन, अरू समग्र हामीले जति फाइलहरू खोल्यौँ त्यस खुल्छ भनेर त पत्या थिएन, तर खोल्दै जाँदा के भयो, लहरो तान्दा पहरो गरियो, भ्रष्टाचारका जरा कहाँ कहाँ पुगेका छन् जनताले थाहा पाए, भ्रष्टाचार विरोधी अभियान जनस्तरसम्म पुग्यो, हजारौँ मान्छे जेल गए, हजारौँ अनुसन्धानमा आए, हजारौँका फाइलहरू खुल्दै थिए। जुन दिन उहाँहरूको सरकार बन्यो त्यो दिनदेखि आजको दिनसम्म कोही भ्रष्टाचारीहरू जेल गएका छन्, कोही अनुसन्धान दायरा आएका छन्, कोही भ्रष्टहरू आतङ्कित छन्। अहिले त सबै बिचौलियाहरू आनन्दले चैनले सुतिया छन्, मोज मस्ती भएको छ, लुटपाट गर्न पाएका छन्। अहिले त लुटपाट हो फेरि, हिजो त अलिअलि कमिसन खान्थे भने अहिले त लुटपाट, किन एउटा राजनीतिक नियुक्तिमा 1.5 अरबसम्मको कमिसन लुटपाट होइन। पोखरा विमानस्थल निर्माण प्रक्रियामा म लेखा समितिको सदस्य पनि भएको नाताले 14 अरबको ठेक्का 15 अरब भ्रष्टाचार, यो दुनियाँमा कसैले पत्याउला?
ओहो।
14 अरबको ठेक्कामा 15 अरब भ्रष्टाचार गर्न सक्ने मुलुक। भैरवा विमानस्थलमा हेर्नुहोस्, 400 बिघा जमिन भए पुग्ने, हामीले 800 अतिरिक्त त्यो खोला नालाको जमिन अरू 400 बिघा थपेर, मैले मन्त्रीको नाम भन्दिनँ, कमिसनको निम्ति थपेको छ हो। जहाँ भारतको बोर्डरसँग जोडिन्छ भने त्यो नाला सलक्क के गरिरहेको छ भने त्यो रोडको हाइयो के छ फेरि भाउ, त्यसको मूल्य कहाँ, मूल्य निर्धारण कसले कहाँ गर्यो भने हाइवेको जमिन कहाँ छ, नालाको भारतको बोर्डरको कति थपिएको छ अनावश्यक जमिन भने त्यो भन्छ के भन्छ कम्पाउन्ड वालभन्दा बाहिर अरू 400 बिघा के को लागि गरेको छ भने 23 अरबको चाहिँ जमिन खरिद गरेर कमिसन।
यस्तो हुँदा पनि नि तपाईँहरू काङ्ग्रेसप्रति चाहिँ अलिक नरम हुनुहुन्छ है, त्यो भोलि सत्तामा जानुपर्छ भनेर हो
त्यो काङ्ग्रेसको हो र त्यो होइन, चाहे पोखरा चाहे भैरवा हो
होइन? जस्तो भण्डाफोर गर्ने विषय त काङ्ग्रेसको पनि छ नि भण्डाफोर गर्ने, जब तपाईँले भने जस्तो 70% भयो भने 30% त छ नि होइन, तर त्यो 30% चाहिँ अलिक छायामा परेको हो तपाईँहरूको राजनीतिक त्यो कनेक्सन अथवा त्यो भोलिको सम्भावित समीकरणले।
छन्। अब होइन त्यस्तो होइन, होइन यहाँले के बुझ्नु पर्ने, प्रधानमन्त्री प्रणालीमा प्रधानमन्त्री प्रमुख हुने गर्छ, मन्त्री परिषदको निर्णय प्रक्रियामा अरू मन्त्रीको सहभागिता हुन्छ, प्रधानमन्त्रीको निर्णय हुन्छ होइन।
अह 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 अह
प्रधानमन्त्रीको निर्णय विरुद्ध न नोटिफिकेसन लेख्न पाइन्छ न त्यहाँ हस्ताक्षर गर्नुपर्छ, पर्दैन।
अह
मुख्यमन्त्री के अरे मुख्य सचिवले प्रमाणीकरण गर्ने, प्रधानमन्त्रीले प्रस्ताव पेश गर्ने, पास भयो। हाम्रो वेस्टमिन्स्टर जो सिस्टम छ त्यस कारणले गर्दा अहिले भएको संस्थागत भ्रष्टाचारको नेतृत्व ओलीजीले गर्नुभएको छ, सबै राजनीतिक नियुक्तिमा उहाँ प्रत्यक्ष जोडिनु भएको छ होइन।
अह अह
मिनबहादुर गुरुङसँग लिएको दान प्रकरण पछि थाहा भयो होइन, स्टक एक्सचेन्जको एउटा लाइसेन्स दिने भनेर 11 पनि जमिन लिनुभएको छ, अहिले लाइसेन्स दिनु नसक्दा उहाँ अड्किराख्नु भएको छ। उहाँ त्यति पर सोध्नुहुन्छ कि त्यहाँ दान दियो, दान दिएपछि स्टक एक्सचेन्जको लाइसेन्स दिएपछि के बिग्रियो, यता 5 अरब कमिसन दिने रहेछ फेरि यतापट्टि, यसरी साटासाट गर्ने, त्यो ओलीजी आफै जोडिनुहुन्छ। अनि हामीले उहाँ सरकार प्रमुख भएको नाताले अहिले भएका सबै व्यथिति अराजकता अनियमितता भ्रष्टाचारको जिम्मा त उनीहरूले लिनुपर्छ।
अह
विभागीय मन्त्री मन्त्रालयसँग अहिले सम्बन्ध कम छ क्या, डाइरेक्ट जोडिनु, ऊर्जा मन्त्री जोडिनु भएको छ, यो करप्सन प्रक्रियामा थाहा छ तपाईँहरूलाई, त्यो पनि हतियार मुद्दा चलेको छ, 16 अरबको ठेक्का एकैचोटि आफैले मिलाएर होइन। कुलमानजीको गैरकानुनी बर्खास्ती तपाईँले हेर्नु होला, र असल मान्छेलाई दण्डित गर्ने, खराबलाई पुरस्कृत गर्ने प्रक्रियामा फेरि ओलीजीकै प्रत्यक्ष संलग्नता छ। हामीले कुलमानजीको गैरकानुनी बर्खास्तीलाई दिपक खड्का मात्र जोडेर त पुग्दैन, पुग्छ। कान्छाराम अहिले पूर्णबहादुर तामाङको गैरकानुनी बर्खास्ती हो, अर्का पार्टीको चाहिँ नेतालाई बर्खास्ती गर्न पाइँदैन हो। त्यसपछि चाहिँ त्रिभुवन विश्वविद्यालयको उपकुलपति केशरजङ बराललाई बर्खास्ती हो त्यो, ती 3 पटक सिंहदरबारमा भेट्न बोलाउने, भेट्न नदिने होइन, त्यो भेट्न नदिने।
अथवा काम गर्न नदिने।
एक दिन के गर्नुभएछ भने 3 पटक बोलाउनु भएछ, 12 बजे आउनु भन्नु, 12 बजे आउनुभयो, फुर्सद छैन जानुहोस् भन्नुभयो, फेरि उहाँ पुग्नुभयो। 3 बजे आउनु भन्नुभएछ, उहाँ पुग्नुभयो, फेरि आउनुभयो, फुर्सद छैन। राति 12 बजे बोलाउँदा नि फुर्सद। 3 पटक जब हुर्मत लिनुभयो त्यतिले नै उहाँले राजीनामा नदिएपछि के गर्नुभएछ, उहाँको गाडी खोजिदिनु भयो, पिएसओ खोजिदिनु भयो, तपाईँ ख्याल गर्नु होला। त्यसरी मान्छेलाई अपमानित गरेपछि एउटा बौद्धिक मान्छे जो स्वाभिमान सहित आएको छ को भन्छ, त्यो त बर्खास्ती हो नि, राजीनामा त होइन बर्खास्ती हो। मान्य विद्या भट्टराईजीको पनि बर्खास्ती हो नि, तपाईँलाई थाहा छ। त्रिभुवन विश्वविद्यालयको जग्गा अनुसन्धान प्रकरणमा उहाँले अवरोध गरिराख्नु भएको थियो, तर यस्तो हो कि अनुसन्धान गर्दै जाँदा त नेकपा एमालेको नेता कृष्णगोपाल श्रेष्ठ, नेपाली कङ्ग्रेसको कोषाध्यक्ष उमेश श्रेष्ठ, दसौँ हजार रोपनी जग्गा चाहिँ अतिक्रमण जोडिसकेपछि के भयो, त्यो प्रतिवेदन बुझाएपछि प्रधानमन्त्री कार्यालयबाट गायब, अहिले छैन। उहाँले भन्नुभयो त्यो त सार्वजनिक गर्नु पऱ्यो, मैले बोलिसकेँ, मान्य विद्या भट्टराई के बोलेर हुन्छ, यहाँ आफ्नै मान्छे पर्ने भए यो प्रतिवेदन अहिलेसम्म बाहिर निकालेर सार्वजनिक गरिनु गायब गराइयो। त्यहाँबाट अन्तर्गत पैदा भइरहेको थियो। केशरजङ बरालको पनि उहाँले सोचिरहेको उहाँहरूको अलिक गुरु पनि हो, राम्रा काम गर्ने मान्छेलाई पुरस्कृत गर्नुपर्छ, निकाल्नुहुन्न भनेपछि उहाँ हुनुहुन्थ्यो, त्यो पनि भएन। शिक्षक महासङ्घको आन्दोलनप्रति उहाँ सकारात्मक आइस आन्दोलन भइसके त कहीँ न कहीँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यहाँ चाहिँ जनतामा सरकार पुग्ने हो कि सरकार जनता खोज्दै, जनता सरकार खोज्दै आउने भनेको व्यवस्था होइन, होइन।
तपाईँले उचाल्नु भयो अरे नि त शिक्षकहरूलाई।
यहीँ मैले जोड्न खोजेँ त यो नेपाल शिक्षक महासङ्घको विषयमा त्यहाँ तपाईँहरूले बुझ्नु होला, कङ्ग्रेस एमाले माओवादीसँग आस्था राख्ने शिक्षक सङ्गठन छन् हो, एनटिए, एनएनटिए र युएनटिओ भनेर चाहिँ तिनवटा शिक्षक सङ्गठन छन्।
अह
उहाँहरूको त्यो महासङ्घ हो। महासङ्घ आन्दोलनमा छ। महासङ्घले आन्दोलनको मुद्दा के बनाएको छ भने चाहिँ ऐन जारी हुनु पऱ्यो, शिक्षा ऐन जारी हुनु पऱ्यो। त्यो हाम्रो संवैधानिक व्यवस्था छ। 2072 सालको संविधानमा के लेखिएको छ भन्दा 3 वर्षभित्र सबै ऐन कानुन निर्माण गरिसक्ने भनेर लेखिएको छ। 75मा जारी हुनुपर्ने ऐन 82मा जारी नभएपछि शिक्षक महासङ्घ आन्दोलनमा आयो। उसले के गल्ती गर्यो? र अर्को कुरो के हो भने तत्कालीन कमरेड प्रतिनिधित्व सरकारको पालामा सहमति भएको छ। सरकार भनेको अविच्छिन्न उत्तराधिकार संस्था हो, पात्र होइन हो, यही कुरा भनौँ।
तर तपाईँहरू त्यो सत्तामा रहँदा चाहिँ त्यसलाई वारपार गर्न सक्नु भएन।
सरकार अविच्छिन्न उत्तराधिकार संस्था हो। कमरेड प्रचण्डकै पालामा कमरेड प्रचण्डले ल्याउनु भएको सामान्य सदनमा सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, 40वटा ऐन ल्याइएको, विधेयक ल्याइएको थियो, 23वटा पास गरियो, अरू बाँकी 17वटा सामान्य सदन र समितिमा थिए। सङ्घीय प्रहरी ऐन, सङ्घीय निजामती, सङ्घीय चाहिँ शिक्षा लगायतका ऐनहरू। तपाईँले एउटा चिज चाहिँ के बुझ्नु पर्ने, कमरेड केपी ओली 3.5 वर्ष नेकपाको एकल सरकारको नेतृत्व गर्दा एउटा पनि ऐन पास गराउनु भयो। 3.5 वर्ष थोरै हेऱ्यो, त्यो पनि 2/3 बहुमतको के त्यो बेला सबै गर्न सकिन्थ्यो नि, त्यो नगरे किन उहाँको नियत नै खोट थियो कि यो ऐन कानुन बन्ने बित्तिकै सङ्घीयताको कारण हुन्छ र सङ्घीयता कानुनको निम्ति तपाईँले सङ्घीय शिक्षा ऐन र सङ्घीय निजामती ऐन चाहिँ रणनीतिक महत्त्वका विधेयक हुन्। यी दुईवटा विधेयक पास नगरिकन सङ्घीयताको कारण हुँदैन, संविधानको कारण हुँदैन। त्यस कारणले गर्दा सङ्घीय शिक्षा ऐन र यो निजामती ऐन हामी पास गर्न चाहन्थ्यौँ, हामीले सामान्य सदनमा ल्यायौँ, समितिमा पुगेर अब पास गर्ने प्रक्रिया उहाँ हुँदा सरकार ढल्यो हो। तपाईँलाई थाहा होला, शिक्षक महासङ्घ आन्दोलनमा आयो, हामीलाई 3 दिनमै शिक्षक महासङ्घसँग 5 बुँदे सहमति, पछि राज शिक्षकसँग असन्तुष्ट भयो, फेरि उहाँहरूसँग हामीले 6 बुँदे सहमति गऱ्यौँ। त्यो 5 बुँदे र 6 बुँदे 11 बुँदे सहमति पनि तत्कालीन नेपाल सरकारको तर्फबाट यो चाहिँ अब शिक्षा ऐनमा समावेश गर्ने उद्देश्यले संशोधन प्रस्ताव दर्ता गर्ने मै छु।
जम्मा 11 बुधे।
नेपाल सरकारको तर्फबाट संशोधन प्रस्ताव दर्ता गरियो हो, तिनै बुँदा समावेश गरेर ऐन जारी गर्ने भन्ने माग गरे हो।
हो,
आज 27औँ दिन भयो।
रघुजी पन्त पनि हुनुहुन्थ्यो संशोधनको विषय।
हुनुहुन्थ्यो संशोधन प्रस्तावमा नेपाल सरकारको तर्फबाट मैले गरे हो, तत्कालीन नेपाल सरकारले सहमति गरिसकेपछि मैले गरे हो। त्यस कारण त्यो संशोधन प्रस्ताव दर्ता गरिसकेपछि समावेश सरकारले गरेका सहमतिको समावेश गरेर ऐन ल्याउनुको सट्टा 27 दिन सामान्य होइन, आज 27औँ दिन भयो, 27 दिनसम्म शिक्षकहरू हजारौँ शिक्षक सडकमा छन्, सरकार देख्दैन, सरकार बोल्दैन, सरकार सुन्दैन।
होइन, तपाईँहरू नि प्रतिपक्षी, प्रमुख प्रतिपक्षीले यस्ता विषयहरूमा साझा धारणा बनाउने, उहाँहरूलाई पनि सम्झाउने हो कि त्यो आर्थिक भार चाहिँ नहेरेर उचालिदिने हो त?
यस्तो हो, तपाईँले यो व्यवस्थाको परिकल्पना गर्दै गर्दा आर्थिक भार केलाई भन्नुहुन्छ? केलाई भन्नुहुन्छ? एउटा एयरपोर्ट बनाउँदा तपाईँ 15 अरब भ्रष्टाचार गर्नुहुन्छ, अर्को एयरपोर्टमा चाहिँ अनावश्यक जमिन किनेर 23 अरब भ्रष्टाचार गर्नुहुन्छ, अरबौँको त्यही चाहिँ अब यस्ता अरबौँको अख्तियार के भन्छ अख्तियार अदालत भन्सार अध्यागमन यसो हिसाबै नगरौँ हो। हाम्रो होल अहिले यही पनि 67 खरबको चाहिँ जो जिडिपी छ अहिले कुल ग्राहक उत्पादन छ 67 खरबको हिसाबबाट त कमसेकम 20-22 खरब त राजस्व उठ्नु पर्थ्यो नि।
हो।
हाम्रो राजस्व कति उठाएको छ यो वर्षको अन्त्य मलाई चाहिँ 11 खरबभन्दा माथि उठ्दैन। भनेपछि 60% के छ चुहावट छ, अलिअलि 10-20% होला मानिन्छ भने यति धेरै भ्रष्टाचार छ, यति धेरै चुहावट छ, त्यसलाई नियन्त्रण, भ्रष्टाचार नियन्त्रण गर्नु पऱ्यो, फजुल खर्च नियन्त्रण गर्नु पऱ्यो, नदी नहुने सेवा सुविधा त शिक्षकलाई दिनु पर्यो नि। व्यवहार बढ्छ भनेर शिक्षकलाई चाहिँ सेवा सुविधा नदिने भ्रष्टाचार गर्ने भन्ने कुरा राम्रो हुन्छ र त्यो सेवा सुविधा दिन पुग्छ भनेरै हामीले सहमति गरे हो नि। त्यो बेलाको सरकारले गरेको सहमति हो, त्यो बेलाको सरकारले ल्याएको ऐन हो, अनि त्यो बेला पुग्ने अहिले नपुग्ने भन्ने हुन्छ?
यसको अर्को पाटो हेरौँ, यदि माओवादी सत्तामा हुन्थ्यो भने यो पुरा हुन्थ्यो त्यसो भए।
पुरा हुन्थ्यो नभनौँ न, हामीले ऐनै जारी गर्न ल्याएन त, सहमति गरेर ऐनै जारी गर्न पर्याप्त छलफल प्रक्रिया टुङ्गाइसकेका थियौँ नि हामीले। झन्डै मलाई चाहिँ 61वटा बुँदामा त हामी छलफलै टुङ्गाइसकेका थियौँ, 163वटा बुँदामध्ये 61वटा बुँदा टुङ्गिसकेका थियौँ।
होइन, सरकारले पनि बर्खे अधिवेशन आह्वान गरेको छ, यसलाई फास्ट ट्र्याकमा लाने भनेको छ, सरकारको विश्वास पनि गर्नु पर्यो नि त आन्दोलनरत पक्षले पनि।
होइन, शिक्षक महासङ्घले ऐन मागेको हो, तर हिजो शिक्षक महासङ्घले मागेको ऐन, तर सरकारले लाठी बुट असुर ग्यास पानीको फोहोरा दिएर त्यत्र 65 जना शिक्षकहरू घाइते भएको, पत्रकार घाइते भएको, सबैजना काजी घाइते भएको देख्नु भएन? क्रूर दमन गरेको छ मध्ययुगीन तर्फमा बौद्धिक जगतले 27 दिनसम्म त्यस्तो शालीन आन्दोलनमाथि त्यो क्रूर दमन गरे त्यो राम्रो हो? त्योभन्दा निरङ्कुशता के हुन्छ? बर्बर मध्ययुगीन चाहिँ आन्दोलन उयो ज्ञानेन्द्रकै पालाको जस्तो दमन देख्नुहुन्छ तपाईँले, लाठी बुटहरू बजाएर देख्नुहुन्छ। त्यस्तो दमनबाट त शिक्षक आन्दोलन दबाउन सम्भव छ? दमनले त प्रतिरोध हुन्छ, दमनले आवेग पैदा गर्छ। त्यो क्रूर दमनको बाटोमा जो ओलीजी लाग्नु भएको छ, यहीँबाट के बुझिन्छ भने उहाँ ऐन ल्याउन चाहनुहुन्न। ऐन ल्याउनुहुन्थ्यो भने 12 गते चाहिँ तपाईँ अधिवेशन सुरु भयो, आज कति भयो?
तर
15 गते भयो। तपाईँले सुन्नुभएको छ त्यो ऐनको चर्चा नै भएको छैन,
उहाँले दिएको समय सकिन लागेको जस्तो लाग्छ।
चर्चा नै भएको छैन। 14 गतेभित्र भन्नुभएको थियो अझ उहाँको भाषामा त आधा दिन चर्चै भएको छैन। हामी त पटक म अस्ति पनि बोलेँ, हिजो पनि बोलेँ, आज पनि बोलेको छु हो। त्यहाँ रोस्टिङमा र कुस्ती खेल्ने कुरा हुँदैन हो। सभ्य ढङ्गले होइन, सुव्यवस्थित ढङ्गले आफ्ना मुद्दा राख्ने हो सम्मानित सदनमा।
अराजक ढङ्गले विषयवस्तु उठान गर्ने ठाउँ है।
तर हिजो त तपाईँहरू संसद अवरोध पनि गर्नुहुन्थ्यो नि के के विषयमा?
कैयौँ विषयहरू यस्ता हुन्छन् जो अवरोध गर्नुपर्ने हुन्छ। अब यी विषयहरू चाहिँ के हो भने अब त संसद खोल्नुपर्ने विषय हो नि त। फेरि यो संसद अवरोध गर्ने विषय होइन। शिक्षा ऐन ल्याएर, सङ्घीय शिक्षा ऐन ल्याएर पास गराउनु निम्ति संसद त खोल्नु पो पर्यो।
भनेको बाध्यता तपाईँहरूको बन्द गर्दैन, ऊ चाहिँ उनीहरूलाई बहाना मिल्छ नि।
उहाँहरूलाई फाइदा भइगयो नि, बन्द गरिदियो प्रतिपक्षीले, यो बन्दै गरिदिन्छ। अर्को कुरो तपाईँले जे भन्नुभयो, यो बर्खे अधिवेशन हो, यहाँ बजेट अधिवेशन हुन्छ हो।
हो
हिउँदे अधिवेशनमा ऐन नल्याउने, ऐन पास नगर्ने, बर्खे अधिवेशनमा ऐन ल्याउँछ त?
भनेपछि ऐन बन्दैन।
यो ऐन ल्याउन खोल्या हो रे बर्खे अधिवेशन? यहाँलाई थाहा छ हाम्रो आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनमा प्रष्ट व्यवस्था छ। बजेट ल्याउनुभन्दा एक महिना अगाडि अनिवार्य संसदमा चाहिँ नीति कार्यक्रम र सिद्धान्त प्राथमिकता छलफल चल्नुपर्नेछ भनेको छ।
अब त सुरु हुनु पर्यो।
भनेपछि एक महिना भने त जेठ 15 त संवैधानिक व्यवस्था छ बजेट ल्याउने, भनेपछि त वैशाख 15 त अनिवार्य खोल्ने बेलामा वैशाख 12 खोलो। कहाँको शिक्षकको चाहिँ माग सम्बोधन गर्ने अधिवेशन आह्वान गरे हो र? होइन नि त। ओलीजीले ढाँट्नुहुन्छ क्या, झुट बोल्नुहुन्छ। त्यो शिक्षक आन्दोलन पनि सायद विश्वासमा लिएर एउटा राजनीतिक प्रतिबद्धता जाहेर गरेर पठाएको भए फर्किन्थ्यो, तर उहाँलाई अपमानित गर्ने, होच्याउने, हेप्ने, होइन, व्यङ्ग्यात्मक टिप्पणी गर्ने, त्यो शिक्षकहरूलाई आक्रोशित बनाउने र त्यो सडकमा अझ बढी उत्तेजित ढङ्गले प्रदर्शन गर्ने र टिकिराख्ने नकारात्मक चाहिँ भूमिका त ओलीजीले खेल्नु भएको छ।
अब तर नि तपाईँहरूलाई पनि नि कोही बेला राजावादीका नाममा होइन, कोही बेला टिआरसीका नाममा भुलाइहाल्नु हुँदो रहेछ त प्रधानमन्त्रीले।
होइन, हामी प्रष्ट छौँ, भुलेका छैनौँ। हामी हाम्रा मुद्दामा प्रष्ट छौँ, होइन, हाम्रो भूमिकामा पनि प्रष्ट छौँ। हामीले अब चाहिँ टिआरसी विधेयकको बारेमा त कमल प्रचण्डकै पालामा हामीले एउटा 3 जनाको कार्यदल बनाइकन सहमति गराएर होइन, त्यही दिन चाहिँ अब हामी पेस गर्ने पास गर्ने भनेको थियो। बेलुका सरकार ढलेपछि बिहान रोक्यो, त्यसको निरन्तरतामा यो टिआरसी विधेयक पास भएको छ। सबै प्रक्रिया पुरा गरेर सहमति टुङ्ग्याएर हिँड्नु भयो कमल प्रचण्ड। यहाँलाई थाहा होला प्रधानमन्त्री
तर मैले यो किन भने नि मान्यज्यू, जस्तो हिजो तपाईँहरूले कुलमान घिसिङको विषय उठाइरहनु भएको थियो, त्यति बेला राजावादी आन्दोलन भयो, गणतन्त्रवादीहरू ध्रुवीकरण हुनु पर्यो भन्नुभयो, त्यो विषय छायामा पऱ्यो, पछि आएर अदालतको विषय भयो भनेर तपाईँहरूले बोल्नु भएन। त्योभन्दा अगाडि रवि लामिछानेको विषय पनि तपाईँहरूले उठाउनु भयो, विशेष अधिवेशन माग गर्ने कुरा भयो, त्यो भएन, उही सूचना दिनु मात्रै भयो होइन। यी मुद्दाहरू कसरी तपाईँहरूका ओझेल परिरहेछन्, कसरी कमजोर परिरहेछन् भनेर तपाईँहरूले बुझ्नु पर्दैन, समीक्षा गर्नु पर्दैन भनेको क्या।
होइन। मुद्दा गएका 10 महिनामा ओली सरकारले निर्णय गरेर फिर्ता लिएका दर्जनौँ मुद्दा छन्।
अह अह
निर्णय लिएर ओली सरकार टिक्न सकेका छैन।
अह
तपाईँ इन्दिरा राणा द्वितीय वंश फाल्ने सुरु भएको मुद्दा लगातार क्या, पछि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद तोकेर फेरि भ्रष्टाचारलाई बचाउनेदेखि लिएर पछिल्लो समय अहिले तपाईँले विधेयकमा होइन कैयौँ विधेयकमा विभिन्न मुद्दाहरू अध्यादेश मार्फत ल्याएर 6वटा अध्यादेश मार्फत 31वटा कानुन संशोधन गरेर त्यो बिचौलियालाई चाहिने कानुन थियो।
अध्यादेश मार्फत आएको कुराहरू
त्यहाँ कोही जनतालाई चाहिने कानुन छैन। 31वटा तपाईँले पढ्नु होला, अध्ययन गर्नु आयो नि छ हो। भूमाफियालाई चाहिने कानुन बनाउन गिरिबन्धु टी स्टेटको अपराध कर्मलाई बयान दिने के भयो, एकपटकलाई के भन्छ हदबन्दी भन्दा माथिका जग्गा नि बिक्री वितरण अधिकार दिन अध्यादेश आयो। सहकारी ठगहरूलाई बचाउनु निम्ति होइन अध्यादेश ल्याइयो, कसरी कमजोर बनाउने भनेर अध्यादेश ल्याएको छ, त्यहाँ हेर्नु होला, सहकारी पीडितलाई ल्याएको छैन हो। त्यसपछि गएर चाहिँ अब कालाबजारीहरूलाई चाहिँ सहयोग गर्न 20% बढी मुनाफा आर्जन गर्ने कालाबजारीलाई कालाबजारी 2032 ऐन 2032लाई संशोधन गरेर अब 700% मुनाफा लिने हुन्छ भनेपछि तपाईँ रड सिमेन्टको भाउ त्यसै बढाएन, त्यो ऐनले बढायो अब हो।
लिए पनि कालोबजारी नहुने
सबै ऐनले के गरेको छ, भ्रष्ट ठग बिचौलिया र भूमाफियाहरूलाई सहयोग पुग्ने 31वटा ऐन जारी गर्न सक्ने ओली सरकार। तर लाखौँ शिक्षक सडकमा निस्केर हामीलाई ऐनको मातातमा बसेर चाहिँ कमसेकम अध्यापन गर्ने वातावरण बनाउनु देऊ भनेर कानुनसम्मत माग राख्दा चाहिँ के गर्छ, मान्दैन। बिचौलिया त सडकमा आएको थिएनन्, बिचौलिया चाहिँ ब्रिफकेस बोकेर गए, तुरुन्त ऐन बनाऊ। सडकमा आवाज उठाएर आवाज उठाउन शिक्षकहरू आयो, ऐन बन्दैन। शिक्षक मात्र आएको छैनन्, तपाईँले हेर्नु होला आवासीय चिकित्सकहरू डक्टरहरू अहिले आन्दोलनमा छन् हो, सहकारी पीडित छन्, लघुवित्त पीडित छन्, मिटर ब्याज पीडित छन् हो, कर्मचारी स्थानीय तह कर्मचारीहरू आन्दोलनमा छन्, सिङ्गो देश आन्दोलनमा छ।
छन्, सहकारी पीडितै छन्।
कमसेकम जनताको आवाज के हो, जायज मागको सम्बोधन गर्ने, नसक्ने मागहरू यो कारणले सकिएन, विश्वासमा लिनु पर्यो नि सरकारले। विश्वासमा नलिएपछि के हुन्छ भने ओलीजी व्यवस्था प्रमुख भएर व्यवस्था विरोधी गतिविधि राख्नु भएको छ। व्यवस्था विरोधी गतिविधि गरेपछि के भयो, धमिलो पानी माछा मार्न सहयोग पुग्यो, प्रतिगामीलाई सहयोग पुग्यो, राजावादीलाई सहयोग पुग्यो भने चाहिँ उहाँले त नजान्दो पाराले राजावादीलाई सहयोग गरिराख्नु भएको छ सरकारमा बसेर।
तर यहाँ चाहिँ यो तपाईँको गणतन्त्र नेपालको इतिहास अथवा यो विगतबाटै हेर्ने हो भने सबैभन्दा बढी सत्तामा जाने त माओवादी र एमाले नै रहेछन् कि।
सत्तामा जाने भने हामी सरकारमा सहभागिता भएका छौँ, तर सरकार नेतृत्व त हामीले कमै गरेका छौँ। जतिखेर सरकार नेतृत्व गरेका छौँ त्यति बेला हामीले जनता र राष्ट्रको हितलाई केन्द्रमा राखेर काम गरेका छौँ। चाहे 65को सरकारमा हुनुहोस्, 65 सरकारमा कृषि ऋण बिना हामीले गरे हो, तपाईँलाई थाहा 30,000सम्म ऋण बिना 1 लाखसम्मको ब्याज बिना हामीले गरे हो नि त हो। त्यसपछि मध्य पहाडी चाहिँ पुष्पलाल लोकमार्ग, मदनमारी चाहिँ लोकमार्ग, हुलाकी लोकमार्गमा चाहिँ तीव्रता दिन भारतसँग एउटा सम्बन्धका बजेट दिएर सुरुवात हामीले गरे हो नि। अब अहिले त्यो करिब करिब कम्प्लिट गर्ने प्रक्रियामा छन्। दोस्रो पटक जाँदा पनि हामीले यत्रो लोड सेडिङ अन्त्यदेखि लिएर ठुल्ठुला परियोजनाहरू होइन, गौरवका राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ हामीले सेलेक्सन गरेर छनौट गरेर सुरु गऱ्यौँ। तेस्रो पटक हामीले सुशासन सन्दर्भ सामाजिक न्यायको मुद्दा लिएर आम जनतामा उत्साह र ऊर्जा पैदा गऱ्यौँ। जतिखेर गयौँ त्यतिखेर केही गर्ने प्रयत्न गरेका छौँ, तर हामी त एकल सरकार सञ्चालन गर्न पाएको छैनौँ। संयुक्त सरकार पार्टनर त यिनै हुन्। फेरि वर्षौँदेखि यो मुलुकलाई यो रसातलमा पुर्याउने पात्रसँग पार्टनरसिप गरेर साझेदारी गरेर जाँदा त केही घिसाएर अगाडि बढ्ने हो, केही उनीहरूले घिसार्छन्। फेरि यो त कक्रेर
अनि यो सरकार ढले पनि के हुन्छ त त्यसो भए त?
हो होइन, यो सरकार ढाल्नुपर्छ भने छैन नि त। सरकार उहाँहरूको आन्तरिक अन्तर्विरोधले ढल्छ, ढलेको कुरा कुनै समस्या छैन। किन 10 महिनाको अन्तरालमा यो सरकारले 10 महिना सरकार टिक्नु नै उसको सफलता हो। मैले भनेको छु, यो 10 महिनाभित्र ठग्नु र ठगहरूलाई बचाउनु ओली सरकारको सफलता हो, अरू केही सफलता छैन। टिक्यो नि त, टिकेर फेरि 10 महिना टिकेर ठग्नु र ठगहरूलाई बचाउनु उसको सफलता हो। त्योभन्दा बाहेक एउटा कुनै पोइन्टमा यति चाहिँ काम 10 महिना गऱ्यो नि त, जम्मा 44 अरब चाहिँ विकास निर्माणमा खर्च भयो अरे। 6 खरब सार्वजनिक ऋण बढ्दा सेवा सुविधा तलब भत्ता कमिसन राजनीतिक नियुक्तिमा 6 खरब क्या, त्यो 2-4 अरब होइन, बढ्दा 44 अरब मात्र विकास निर्माण काम भएपछि यो सरकार सफल भयो त?
त अब नागरिकको दृष्टिबाट हेरौँ क्या मानिसहरू,
मैले
होइन, नागरिकको दृष्टिबाट हेरौँ, जस्तो म्युजिकल चेयरै भइरहन्छ भने यो सरकार ढले पनि अर्को सरकार त चाहिन्छ, त्यसमा माओवादीको साथ होस् अथवा अरू साथ गरेर बनोस्, त्यो सम्भावना हेर्दा माओवादीकै साथ चाहिन्छ। नागरिकलाई त के फाइदा हुन्छ र सरकार ढल्नु र नढल्नु? आखिर यहाँ जो आए पनि खाने नै हुन् भन्ने त भयो नि।
होइन, यस्तो हो, नागरिकलाई के फाइदा हुन्छ भन्दा तुलनात्मक रूपमा कम खराबी हुन्छ हामी जोडिएपछि हो। गएका 18 महिनामा नि कहिले कङ्ग्रेस कहिले एमाले त जोडेकै पनि हामीले, तर पनि के भने तुलनात्मक हिसाबले प्रधानमन्त्री प्रणाली भएको नाताले प्रधानमन्त्रीले हस्तक्षेप गर्दाखेरि कम खराबी हुन्छ। सबै खराबी नियन्त्रण गर्न सकिन्छ त म भन्दिनँ, सबै फोहोर सफा हुन्छ त भन्दिनँ, तर कम फोहोर हुने कुरा त हामी विगतको अभ्यासबाट पनि हामीले शिक्षा लियौँ न।
तर लोकतन्त्रको अभ्यास त त्यो होइन कि थर्ड दलले चाहिँ मोलमोलाई गर्ने, प्रधानमन्त्रीको नेतृत्व लिने, त्यो त होइन नि त फेरि, होइन र?
यो संसारमा कहीँ छ पहिलो र दोस्रो चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ सरकार बनाएको तपाईँले भेट्नु भएको छ? प्रतिस्पर्धी दल हो नि त यिनीहरू, स्वार्थ मिलेर बन्यो हो नि त सरकार।
तर तपाईँहरूले धोका दिँदै गर्दा रमेश लेखकले भन्नुभएको थियो नि, भोलि धोका दिनेहरू एक ठाउँमा आयो भने हेर्नु होला भनेर।
हो हो होइन, ल के हालत भयो त उनीहरूको? देखिगयो उपनिर्वाचनमा के हालत भयो? उहाँहरू दुईवटा मिल्दाको 1400 भोट, हाम्रो 2900 मत ल्याएर हामीले चुनाव जित्दा त रेकर्डै छ। पत्रकारमा के हालत भयो? अहिले सार्वजनिक सामाजिक सङ्घ संस्थामा के हालत भएको छ? हामीलाई घाटा भएको छ र?
तर तपाईँहरूको पनि स्थिति हेर्ने भने कोही बेला केबल कारमा पुग्नुपर्ने, कोही बेला शिक्षककोमा पुग्नुपर्ने, कोही बेला रवि बोक्नुपर्ने, कोही बेला कुलमान बोक्नुपर्ने, व्यक्तिवादी मुद्दाहरूमा जानुपर्ने, राष्ट्रिय मुद्दामा नजानुपर्ने स्थिति बन्यो भन्छन् त।
हामीलाई घाटा भएको छ? होइन होइन, तपाईँ त्यसो भन्न मिल्छ? जस्तो हो, कुलमानजीको गैरकानुनी बर्खास्ती त सत्य हो नि त। उहाँले 47 अरब घाटामा गएको विद्युत प्राधिकरणलाई 37 अरब मुनाफामा लैजानुभयो। 42% विद्युत विस्तार थियो देशभरि, अहिले 98% विद्युत विस्तार भएको छ। हो सर, 327 मेगावाट विद्युत उत्पादन हुन्थ्यो, अहिले 3700 मेगावाट विद्युत उत्पादन भएको छ। 10,000को हामी करिब करिब केही समयमा हाराहारीमा पुग्छौँ। अन्तर्राष्ट्रिय स्तरमा विद्युत होइन होइन, त्यो त नियम हो नि।
त्यही मुद्दा तपाईँहरूले छोडिदिनु भयो पछि अदालतको विषय भनेर।
सम्मानित अदालतमा पुगिसकेपछि अदालतमा विचाराधीन मुद्दाहरूको बारेमा सम्मानित सदनमा छलफल गर्न नपाइने त व्यवस्था छ।
त्यो फेस सेभिङ त होइन।
होइन, हामीले अदालती प्रक्रिया त कि त ओलीजी जस्तै हुनु पर्यो, अदालतले गरे फैसला अस्वीकार गरिदिने। अदालतले के भनेको छ, डेडिकेटेड फिडर ट्रङ्क लाइनको चाहिँ बगौता असुल पर गर्नु भनेर अदालतको फैसला छ, महालेखाको प्रतिवेदन छ, सार्वजनिक लेखा समितिको निर्णय छ, मन्त्री परिषदको निर्णय छ। उहाँले के गर्नुभयो, अहिले बिचौलियाहरूलाई चाहिँ उन्मुक्ति दिनुभएको छ। त्यही डेडिकेटेड फिडर ट्रङ्क लाइनको चाहिँ बगौता उठाउनुपर्छ भनेर दृढतापूर्वक अडान लिएको कारणले कुलमानजीलाई बर्खास्ती गर्नुभएको छ। कि त ओलीजीको जस्तो गर्नु पर्यो, अदालतले फैसला गरे पनि आफ्नो ढङ्गले चल्ने। त त्यसो गर्दा के हुन्छ भन्दा यो व्यवस्था कमजोर हुन्छ, यो संविधान रक्षा गर्न सकिन्न। उहाँ त यो संविधानलाई खारेज गर्नु छ, सङ्घीयता खारेज गरिदिने, स्थानीय तह हटाइदिने, होइन, यो प्रदेशलाई नै हटाइदिने। उहाँ त होइन, उहाँ होइन कसरी विश्वास गर्ने?
त्यति धेरै अविश्वास नगरौँ होला, यिनीहरू पनि लोकतान्त्रिक दल हुन्।
तपाईँ 62 त्रिसठीको आन्दोलनमा केपी ओलीजी कहीँ हिँड्नु भएको थियो? ल देखाउनु न त, ल जनयुद्धको कुरा छोडिदिउँ।
काङ्ग्रेस त थियो नि त।
हो, 19 दिने आन्दोलनमा केपी ओलीजी कहीँ देख्नु भएको छ तपाईँले? मैले त देखायो बालकोटको चाहिँ दरबारमा गएर 19 दिने आन्दोलनमा बैलगाडा चढेर अमेरिका पुग्नु र नेपालमा गणतन्त्र आउनु एउटै यो सम्भवै छैन, यो सब भ्रम हो भनेर उहाँले भाषण गरे त सुन्छु म। तर सडकमा त गिरिजाबाबुहरू हुनुहुन्थ्यो, अरू हुनुहुन्थ्यो, महानेपालहरू हुनुहुन्थ्यो, तर उहाँ त हुनुहुन्न थियो। त्यस कारण उहाँलाई यो व्यवस्थामा उहाँको योगदान कम भएको नाताले माया पनि कम छ। अनि उहाँलाई इगो के छ भने नि, यो व्यवस्था खालि त्यही बैलगाडा चढेर अमेरिका पुग्नु नेपालमा गणतन्त्र एउटै हो भने मलाई हेपे हेपे छन्, यो व्यवस्था यो प्रमाणित गरेर यो व्यवस्था सिद्ध्याइदिउँ।
त्यसलाई प्रमाणित गर्नु पर्यो भने।
एकात्मक केन्द्रीय शासन व्यवस्थामा फर्केपछि त यो संहिता पनि रहँदैन, समावेश समानुपातिक रहँदैन, अनि यिनीहरूले ल्याएको भने चाहिँ रहँदैन भनेर उहाँ चाहनु भएको छ नरहेका बाँस नबजेका बाँसुरी। यो व्यवस्थै रहेन भने त मैले ल्याए किन भन्छन् प्रचण्डहरूले? हो, उहाँ महानेपालले किन भन्छन्? होइन, उहाँको भूमिका छैन, उहाँलाई थाहा छ। त्यस कारणले गर्दा पनि ओलीजी यो व्यवस्थाप्रति अलि बढी चाहिँ के भन्छ नकारात्मक हुन्छ, मौका पाउने चाहिँ ढालिदिनुहुन्छ उहाँले।
अब यो नागरिकको लेभलबाट हेरौँ क्या मान्यज्यू यसलाई नि। जस्तो शिक्षक सडकमा आउँछन्, सत्ता पक्ष भन्छ माओवादीले उचालो, माओवादी भन्छ सरकारले काम नगरेपछि यस्तो भयो होइन।
सत्य के हो त जनताले बुझ्नु पऱ्यो
राजावादी सडकमा आए, तपाईँहरू भन्नुहुन्छ सरकारले काम गर्न नसकेर प्रतिगामी तत्त्व बाहिर आए, उनीहरू भन्छन् यसमा पनि माओवादीले उचालो होइन।
हो सब
पाथिभरामा केवलकालको विषय हुन्छ, तपाईँहरू भन्नुहुन्छ सरकार पेलेर अगाडि बढ्यो यस्तो भयो, सत्ता भन्छ माओवादीले त्यहाँ पनि घुसपेटै गर्यो भनेर। नागरिकले चाहिँ के बुझ्दिने कि आजको दिनमा कसले चाहिँ कसलाई खेलाइरहेको हो? फेरि तपाईँहरू एक ठाउँ जस्तो पनि देखिनुहुन्छ, भोलि गएर फेरि काहीँ न काहीँ तपाईँहरूको सत्ता सहकार्य हुने अवस्था पनि रहन्छ, त्यसलाई इग्नोर गरेर जान सक्ने त्यो अङ्कगणितको अवस्था पनि छैन। अनि तपाईँहरू एकले अर्कालाई आरोप लाउनुहुन्छ र फेरि काहीँ न काहीँ तपाईँहरू यतिका वर्ष सत्तामा पनि हुनुहुन्थ्यो। नागरिकले चाहिँ के बुझ्ने क्या?
होइन, नागरिकले सत्य बुझ्नुपर्छ। सत्य के हो त? सही र गलत छुट्याउने विवेकको सत्ता नागरिकसँग हुनुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा संवैधानिक अधिकार राजामा छैन, जनतामा छ। हिजो 47 सालको संविधानले के भन्थ्यो? राजकीय सत्ता राजामा अन्तर्निहित थियो। 72को संविधानले के भन्छ? राजकीय सत्ता जनतामा अन्तर्निहित छ, जनता सार्वभौम सत्ता सम्पन्न हो, जननिर्वाचित सरकार हो। यो सरकारले राम्रो नगरे अर्को असल सरकार निर्माण गर्ने अधिकार जनतासँग छ। प्रत्येक 5 वर्षमा जनताबाट अनुमोदित भएर आउनुपर्छ हामी, हो। प्रत्येक 5 वर्षमा आफूले आफूलाई शासन गर्ने व्यक्ति निर्वाचित गर्ने प्रक्रियामा जनताले के गर्नु पर्यो? विवेकको सत्ता प्रयोग गर्नु पर्यो, सही र खराब छुट्याइदिनु पर्यो। खराब मान्छेलाई जिताउनु भने खराब काम हुन्छ, खराब परिणाम निस्किन्छ। आफ्नै प्रतिनिधि जिताउनु पऱ्यो क्या। बिचौलिया ठगका प्रतिनिधिलाई जिताए त काम बिचौलियाको गर्छ, ठगको गर्छ, भ्रष्टको गर्छ, जनताको त गर्दैन, गरेन नि। 10 महिनामा तपाईँले एउटा पनि जनता काम भयो भन्न सकिन्छ र? म आफैले एउटा उदाहरण दिन्छु। मेरो सुनकोशी मरिन डाइभर्सनको चाहिँ ब्यारेज निर्माण प्रक्रियामा 78 सालमा ठेक्का भएको होइन, यो चाहिँ अब रमन कन्स्ट्रक्सन भन्छ, पटेल रमन कन्स्ट्रक्सनमा ठेक्का 78 सालमा होइन, 1 अरब 98 करोड उसले के गरेछ, मोबिलाइजेसन लगो सुरुमै 78 सालमा ठेक्का सम्झौता गरियो। अहिले 82 सालमा आउँदा काम 32 करोड गरेछ। 2 अरब पैसा उसले 78मा लगायो, 82मा आउँदा 32 करोड काम गर्यो। यति बेलासम्म 51% काम सम्पन्न गर्नुपर्ने त्यो सम्झौताको चाहिँ दस्तावेज के अरे एग्रिमेन्ट हेर्दा काम 1% गरेछ। मैले ठेक्का तोड्नु पर्यो, अरू चाहिँ आर्थिक प्रस्ताव जो अरू दोस्रो तेस्रो छन् आर्थिक प्रस्ताव मागेर समयावधि काम सम्पन्न गर्ने कम्पनीलाई जिम्मा लगाउँ भन्दाखेरि सरकार टेर्दैन। किन टेर्दैन भन्दाखेरि यो सरकारले कमिसन खाएको छ। कमिसनले किनिदिने क्या, नयाँ ऐन कानुन किनिदिने, पहुँच किनिदिने भएपछि यति धेरै व्यथिति त जनताले के गर्नु पर्यो? अब राम्रा मान्छे हुन्थ्यो भने त तोडिदिन्थे नि त। मुलुकै सिद्धिने त्यो अर्थतन्त्र टाट पारे त के जनताले हो र? जनताले त कर तिरेकै छ नि, जनताले कर तिरेको छ, तर जनताले शासकहरू आफूलाई शासन गर्ने व्यक्ति चुन्ने प्रक्रियामा काहीँ कमजोरी भएका छन्। त्यस कारणले हामीले होइन यो वर्षमानले के अरे होइन त उहाँले बोल्दैन हुन्छ।
यो हालत त वर्षमान पुनले ल्याउनु भयो अरे।
वर्षमानजीले त त्यो जतिखेर 7-9 महिना चाहिँ हामीले के अरे 18 महिना सरकारसँग छोटो समय वर्षमानजी बस्नुभयो, फेरि लगातार बस्नु भएको पनि छैन, यहाँलाई थाहा होला। ए बिचको अवधिमा मान्य विष्णु पौडेलजी पनि हुनुहुन्थ्यो होइन, मान्य प्रकाश महत पनि हुनुहुन्थ्यो, यहाँ थाहा छ नि। त्यसपछि छोटो अवधि उहाँ पर्नुभयो, एउटा बजेट ल्याउने बेलामा उहाँ जोडिनु भयो, त्यो पनि एमाले निस्किसकेपछि। त्योभन्दा अगाडि चाहिँ लगातार मान्य विष्णु पौडेलले हुनुहुन्थ्यो। त्यही कारण यस्तो अवस्थामा अर्थतन्त्र टाट पल्टाउने प्रक्रियामा बिचौलियाको हातमा सुम्पिने विषयमा दलालहरूलाई चाहिँ दलाल पुँजीवादलाई पुरै के छ अर्थतन्त्र दलाल पुँजीवादको नियन्त्रण छ, जनताको नियन्त्रण छैन नि अर्थतन्त्रमा। र अर्थतन्त्र कुनै पनि जनता राष्ट्रहितलाई केन्द्रमा बनाएर हामीले अर्थनीति तय गरेकै छैन। आर्थिक दृष्टिकोण के हो त नेपालको? राष्ट्रिय बहस भएको छ। वित्तीय क्षेत्रमा कहाँ समस्या छन् भनेपछि कमसेकम राष्ट्रिय बहस राष्ट्रिय दृष्टिकोण भएर गयो भने यही समस्या यहाँ छन्, समाजको उपाय हुनसक्छ भन्ने हुन्छ, त्यो छैन। संविधानको मात्र हामीले संविधानले फेरि समाजवादसँग जाने भनेको छ। समाजवादी अर्थनीतिको निम्ति त बहस खुल्ला बहस छलफल हुनु त्यो पनि देखिराखेको छैन, किनकि यो अहिलेको संविधानप्रति इमान्दार छैन, जिम्मेवार छैन। कङ्ग्रेससँग त घिसार्दै आए, माओवादीको मुद्दा ल्यान्डिङ गरिदिने, माओवादीलाई पनि शान्ति प्रक्रिया ल्याउनु थियो, उसको मुद्दा स्वीकार्ने प्रक्रियामा आएका उहाँहरू आउनुभयो। हाम्रो आफूले लडेर ल्यायौँ सङ्घीयता गणतन्त्र होइन।
तर तपाईँहरू पनि नि साँच्चै किनाराको साँची मात्रै बन्न मिल्दैन होला। जस्तो आज रवि लामिछाने जुन विषयमा जेलमा गएका छन् त्यति बेलाका समिति जो बन्यो त्यसमा तपाईँहरूको पनि उपस्थिति थियो। अब त्यसलाई त्यो रवि लामिछाने केन्द्रित आन्दोलन चाहिँ अनुसन्धानबाट माथि पुर्याउने जिम्मेवारी तपाईँहरूमा पनि रहन्थ्यो होला, अथवा त्यसमा दबाब दिने अवस्था तपाईँहरूमा पनि रहन्थ्यो होला। सत्ता पक्षमा रहँदा एउटा कुरा, प्रतिपक्षमा अर्को कुरा नगर्ने जिम्मेवारी तपाईँहरूमा पनि रहन्थ्यो होला होइन। र यदि तपाईँहरू नै सही हुनुहुन्छ भनेदेखि यसलाई खुलस्त बाहिर ल्याउन सक्ने र सत्तामा हुँदै पनि त्यतिको प्रश्न गर्न सक्ने जिम्मेवारी त तपाईँहरू पनि रहन्थ्यो होला नि।
अनि यहाँलाई थाहा छ सत्तामा हुँदै मैले चाहिँ पशुपतिको जलहरी केस उठाउँदा 2 महिनाभन्दा बढी संसद अवरुद्ध गरे तपाईँले थाहा पाउनु भएन। 2 महिना संसद अवरोध केपी ओलीले आफैले गर्नु भएको
तर त्यसमा त तपाईँहरूको आरोप मात्रै भयो भनेर आज चाहिँ एमाले चाहिँ छाती फुलाउँदै हिँडेको छ।
होइन, सत्य हो त। सत्य हो होइन, त्यो गलत कुरा त तपाईँले अनुसन्धान गरिदिनु पर्यो। मैले बोले होइन, महालेखाको प्रतिवेदन, सम्मानित अदालतको चाहिँ अब अन्तरिम आदेश, त्यसपछि गएर चाहिँ त्यहाँ 11 किलो 800 ग्राम सुन अपचलन भएको छ भने मुद्दा सबै आधारमा भएको हो। पछि पनि तपाईँले सुन्नु होला नि, 2.5 किलो सुन चाहिँ दुधले पखालो भनेर बुजुर्गका उठाएको छ, 2 किलो सुन झाडु लाउँदा भेटी भनेर उठाएको छ, 2.5 किलो सुन चाहिँ त्यसो गर्दा नि पुगेन भनेर मुद्दा चलेको छ। सदस्य सचिव लगायत जेल गएर अहिले धरोटीमा छुट्नुभयो केही समय अगाडि भन्ने यो थाहा छ भने यो कहीँ झुटो हो त? उसैले बोले हो। यो दुनियाँमा झाडु लाउँदा 2 वर्षपछि 2 किलो सुन भेटिन्छ, त्यो पनि पशुपतिमा। 2.5 किलो सुन पानीले पखाल्छ हो। यसो यसो गर्दा पनि सुन नपुग्या। मैले लगाएको आरोप होइन कि तथ्य र प्रमाणको आधारमा पेस गरेको। त्यसो गर्दा पनि त्यत्रो 2.5 महिना सुन र जहाँसम्म तपाईँले रवि लामिछानेको बारेमा सबभन्दा बढी कसैले बोलेको छ, रोस्टमबाट मिडियाबाट राजन दाले बोलेको छ। किनकि म त्यो चाहिँ संसदीय विशेष छानबिन समितिको सदस्य पनि हो, त्यसको सबै मलाई थाहा छ।
हो, त्यही भएर मैले तपाईँलाई प्रश्न गरेँ।
तर रवि लामिछानेजीलाई मैले भनेको छु उहाँको गिरफ्तारी गैर कानुनी छ, अनुसन्धान प्रक्रिया गैर कानुनी छ, मैले सुरुदेखि भने, किनकि सहकारी ठगी प्रकरण उनको संलग्नता देखिएन, तर गोर्खा मिडिया नेटवर्क प्रणालीको चाहिँ पुँजी अपचलन उनको संलग्नता देख्यो। त्यसै कम्पनी ऐन अन्तर्गत गोर्खा मिडिया नेटवर्क प्रणालीमा भएको कोही अपचलन छ भने एमडी भएको नाताले रवि लामिछाने भागीदार हुन्छ। तर सहकारी ठगी प्रकरण उनको संलग्नता नदेखिएको कारणले गर्दा सहकारी ठगी प्रकरणमा चाहिँ जीबी राई जसले पैसा त्यहाँबाट लगेको छ गोर्खा मिडिया नेटवर्क प्रणालीमा ऊ जिम्मेवार रहन्छ, प्रष्ट छ। अहिले त होइन छुट्छन् भन्ने होइन।
अनि माओवादीको सरकार भयो भने चाहिँ रवि छुट्छन् कि क्या हो?
अहिले के छ भने मैले अघि नै राजकीय सत्ताको चरम दलीयकरण गर्ने, आफ्ना विरोधीहरूलाई चाहिँ के गर्ने तह लगाउने।
च लगाउने।
त्यसो हुँदैन थियो भने प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडेका पात्रहरू अनुसन्धानमै आएका छैनन्। धनराज गुरुङ होस्, ऋषिकेश पोखरेल, यस्ता धेरै छन्, राजीव पहाडी होस्, तपाईँलाई पनि थाहा होला, ज्ञानबहादुर तामाङ होस्, सांसदै मान्य ज्ञानबहादुर तामाङ हुन्, अरबौँको छ ठगी प्रकरण फेरि प्रत्यक्ष छ। फेरि रविको त घुमाउरो कम्पनी होइन, अन्त कम्पनीमा लगेको पैसा एमडी भएको नाताले खर्च गरौँ भनेर लाछ। त्यही हुन्थ्यो भने सबभन्दा पहिले गिरफ्तार त यहाँहरूबाट हुनु पर्यो। माया भर्खर हिजो गिरफ्तार गरेको छ हो, सोह्र लक्ष्मीको प्रत्यक्ष सञ्चालक समितिको सचिव हुनुहुन्थ्यो, उहाँहरूलाई छुट छ, बिहान हाजिर हुने बेलुका छुट्ने।
हो हो।
तर रवि लामिछानेलाई रातारात हो अदालतले चाहिँ अब फैसला गर्न नपाइकन के गरेर घरमा गएर गिरफ्तार गरेको छ, जो पनि नियमित तारिकमा बसेको पात्र हो। उहाँहरूको 35 दिने पुर्जी जारी गरेपछि 35 दिन अवधिभित्र यदि जानु भएन भने अनि मात्र चाहिँ खोजबिन गर्ने, पक्राउ पुर्जी जारी गर्ने भन्ने हुन्छ। यसमा भनेपछि गैर कानुनी गिरफ्तारी, गैर कानुनी हुर्मत लिने प्रक्रियामा उहाँहरूले पिएचडी नै गर्नुभएको छ। ओलीले आफ्ना विरोधीहरूलाई दमन गर्ने, ऊ शिक्षकलाई त दमन गर्नु थाल्नुभयो होइन, कर्मचारीलाई दमन गर्नु थाल्नु, शिक्षकलाई चिकित्सकलाई दमन गर्नु थाल्यो भने स्वभावले आफ्ना प्रतिस्पर्धी राजनीतिक दललाई त दमन गर्नुहुन्छ। फेरि भर्खर चाहिँ अब राइजिङ स्टारको रूपमा आएका नयाँ राजनीतिक दल, नयाँ पात्रहरूलाई उहाँलाई किन डर छ भने नि आफूले गरेका कुकर्महरू उहाँहरूले एक्सपोज गरिदिनुहुन्छ र जनताले उहाँहरूप्रति भरोसा बढाउन थाले भन्ने विषय आफूलाई अस्वीकृत गर्ने, उनीहरूतिर चाहिँ जनविश्वास बढ्छ भन्ने डर ओलीजीलाई छ।
माओवादीले चाहिँ डर छैन।
हामीलाई डर छैन, किनभने हामी प्रतिस्पर्धामा अब्बलता कायम गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। जनताले विश्वास गरे नेतृत्व गर्ने हो, जनतालाई चाहिएन भने किन जानु पर्यो माओवादी?
आजकै दिनमा पनि माओवादी जहाँ जहाँ प्रचण्ड पुग्छन् त्यहाँ मात्रै देखिन्छ।
अनि यस्तो छ, अब यो वैधानिक संसदीय राजनीतिमा के हुन्छ भने आम जनतामा लिडरसिपप्रति विश्वास छ, कमरेड प्रचण्डप्रति एउटा आकर्षण छ, विश्वास छ। त्यो कमरेड प्रचण्डप्रतिको आकर्षणलाई, विश्वासलाई के गर्नु पर्यो, हामीले सङ्गठनमा बदल्नु पर्यो। 84मा पुग्दा जनादेशमा बदल्नु पर्यो, अनि मात्र 84मा हामीले 64को उचाइ लिन सक्छौँ, होइन?
कसरी बदल्ने त? जस्तो आजको दिनमा तपाईँहरूले नेतृत्व भनेर जसको विकल्प छैन भन्नुहुन्छ उहाँप्रति नै प्रश्न उठ्ने खालको स्थिति त पूर्वतिर देखिरहेको छ होइन?
होइन, यस्तो
गुटहरूका कुराहरू आइरहेका छन्, जनादर्शमा कसरी चाहिँ उभारमा आउनु भएको छ भन्ने खबरहरू देखिरहेछन्।
होइन, यो मिडियामा सबै जे आउँछ त्यो सत्य हुँदैन, यो ख्याल गर्नु होला, होइन? अब स्वभावले त्यो स्थानीय अन्तर्विरोध हुन्छन्, स्थानीय पार्टी कमिटीभित्र चाहिँ अब स्वभावले चाहिँ हामीले जनवादको उच्चतम अभ्यास गर्छौँ। जनवादको उच्चतम अभ्यास गर्ने प्रक्रियामा त्यहीँभित्रको टिममा को लोकप्रिय हुन्छ त्यसैमा के भन्छ मत केन्द्रित हुन्छ। तर माओवादीको कौन अध्यक्ष त हाम्रो पार्टीमा एउटै हो नि, कौन प्रचण्डै हो नि, कौन प्रचण्डको कार्यकर्ता पनि जनार्दन समकक्षी नै होइन, प्रतिस्पर्धी नै होइन। फेरि ख्याल गर्नु होला, हिजो एउटा सन्दर्भमा बादलजीहरू, बाबुरामजीहरू अथवा चाहिँ कोही पात्रहरू होइन, विप्लव के अरे वैद्यजीहरू चाहिँ एउटा सन्दर्भमा प्रतिस्पर्धी हुनुहुन्थ्यो।
होइन, भिड्ने गरी प्रश्न गर्ने पनि उहाँ नै हो।
अब तर हाम्रो पार्टीमा अहिले प्रतिस्पर्धी र समकक्षी छैन। कमरेड प्रचण्डको आफ्नै कार्यकर्ता छन्, चाहे वर्षमान पुन, चाहे जनार्दन शर्मा, अरू अरू पात्रहरू जाँदाखेरि भनेपछि उहाँहरूले कमरेड प्रचण्डले आफ्नोसँग भएको शक्ति त्यहाँ सिफ्ट गर्नुभयो भने स्वभावले लिडरसिपमा आउँछन्। प्रचण्डले आफूसँग भएको शक्ति सिफ्ट नगरिकन तत्काल नेतृत्वमा आउने सम्भावना बोकेका लिडरहरू कम छन्। हामी कहाँ एकदम सत्यलाई स्वीकार्नु पर्ने हुन्छ। र एकाध चाहिँ कुनै कमिटीमा काहीँ के आयो अरे भन्या भएर लो प्रतिस्पर्धी भयो के बिग्रिन्छ, के बिग्रिन्छ?
रणनीतिक रूपमा हेर्ने हो भने पनि नि, जस्तो तपाईँहरूले उपराष्ट्रपति ल्याएर विद्या भण्डारीलाई उचाल्नुभयो भन्ने एउटा आक्षेप लागिरहेछ होइन? अब त्यसमा तपाईँ कतिहरू सफल हुनुहोला। अर्को कुरा तपाईँहरू प्रहार गर्नुहुन्छ, महासचिवलाई चाहिँ बडो माया छ एमालेको, सरकार चलाइदिनुपर्छ भन्नुहुन्छ।
बडो विरोधभासपूर्ण देखिन्छ नि यी कुराहरू।
होइन, यस्तो छ, हामीले त्यसरी गरिरहेको छैन र हाम्रो प्रष्ट मत के छ भने हामीले असाध्यै मेहनत गरेर हाम्रो रगतको एउटा जगमा उभिएको संविधान, रगतले लतपतिएको संविधान, संविधानमा जनताको अधिकार सुनिश्चित छन्, संविधानमा रहेको मौलिक हकको व्यवहारिक कार्यान्वयन गर्नुपर्ने छ। मौलिक हक भन्ने त्यो घाँस पास कपासको ग्यारेन्टी गर्ने, शिक्षा स्वास्थ्य रोजगार ग्यारेन्टी गर्ने कुरा संविधानले लेखेको छ। त्यो जो नेपाली जनताको समस्या हो, यसको दीर्घकालीन समाधान खोज्नुपर्ने छ, समाजवादसम्म जानुपर्ने छ होइन। जनताको विकास सम्बन्धीको जो आकाङ्क्षा छ त्यो पुरा गर्न के चाहियो, हामीले वैधानिक तरिकाबाटै जाने भइसकेपछि सहकार्य सङ्घर्ष गरिराख्नुपर्ने हुन्छ। मुद्दा मिल्नेहरूसँग सहकार्य गर्ने, मुद्दा नमिलेपछि सङ्घर्ष गर्ने। हामी प्रष्ट मुद्दा केन्द्रित भएको नाताले होइन, यसरी मुद्दा के गर्नु पर्यो, एमाले र कङ्ग्रेसमध्ये अलि बढी कङ्ग्रेस चाहिँ सापेक्षिक प्रगतिशील, किनकि संविधान दुई दुईपल्ट संसद विघटन गरेपछि हामी सडकमा जाँदा त कङ्ग्रेसै साथ दिया हो।
एमाले फकाइरहेको त होइन।
पहिले त हामी सडकमा निस्क्यौँ, सडकमा कङ्ग्रेसले साथ दियो, त्यस कारण सहकार्य सुरु भयो। अहिले पनि जति कङ्ग्रेस अलि बढी इमान्दार देखिन्छ तुलनात्मक हिसाबले फेरि खराबमध्ये कम खराबलाई रोज्ने हो हामीले, दुइटै खराब हुने कुरा प्रष्ट छ। खराबमध्ये मैले अघि नै भने 70% उनीहरू जेल जाँदा 30% यिनीहरू जाने भए चाहिँ कम खराब भएको त देखियो। कम खराबलाई लिएर होइन लोकतान्त्रिक गणतन्त्रप्रति सापेक्षिक इमान्दार भएको नाताले कङ्ग्रेस हाम्रो थोरै सहकार्य हुनसक्छ। फेरि एउटा विचारधारात्मक हिसाबले के हो फेरि भन्दा एमालेसँग निकटता हुने हो, किन मार्शल लेनवाद उनले मान्छ, हामी मार्शल लेनवाद माओवाद मान्छ। विचारात्मक हिसाबले एमालेसँग हाम्रो निकटता हुन्छ। कार्यशैली र दृष्टिकोण होइन, त्यो हो नि हो।
दुइटैले विश्वास नगर्ने भए त्यसो हुँदा
कार्यशैली दृष्टिकोण र पछिल्लो ओलीजीले एमालेलाई अपहरण गरेर राख्नु भएको छ, बन्ध्याकरण गरेर राख्नु भएको छ। ओलीजीले कि मसँग कि मेरा विरुद्धमा हुनुहुन्छ ओलीजीको विरोध गर्ने बित्तिकै के बिन्दा पाण्डेको हालत के भयो देखिहाल्नु भयो। ओलीजीको विरोध गरेकै कारणले अब अर्का पार्टीको राज्यमन्त्री त हटाइदिनु भयो होइन, कुलमानजीलाई गैर कानुनी बर्खास्त गर्नु हुँदैन होइन।
विद्या भण्डारी आउनु भने अलिक सहज हुन्छ भन्ने तपाईँहरूको बुझाइ हो।
तुलनात्मक हिसाबले के छ भने अब नेकपा निर्माण प्रक्रियामा पनि विद्याजीसँगै हाम्रो पार्टी अध्यक्ष प्रचण्डको छलफल भएर सुरु गरे हो। अध्यक्षले प्रस्ताव राख्नुभयो। पहिलो कुरा त विद्याजीले के राख्नु भएको थियो भने सहकार्य गरौँ भने सहकार्य किन मुद्दा मिल्छ भने हामी होइन होइन
अझै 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 प्रश्न छोटोमा भनिदिँदा भोलि विद्या भण्डारी तपाईँहरूले उपराष्ट्रपति ल्याए जस्तै पूर्व राष्ट्रपति एमालेमा आउनु हो भने कम्युनिस्ट एकता हुन्छ भन्ने हो?
त्यसरी नसोचौँ। अहिले त्यो सम्भावना छैन। तर जुन दिन ओलीजीले एमालेलाई अपहरणबाट मुक्त गर्नुहुन्छ नि त्यसपछि के हुन्छ, सहकार्य ढोका खुल्छ। ओलीजी छौन्जेल मैले सहकार्य हुने सम्भावना देख्दिनँ
आजको दिनमा नागरिकले त्यसो भए तपाईँहरू 84मा एक्लै लड्ने तयारीमा हुनुहुन्छ भनेर बुझौँ कि अब चाहिँ ओलीको कब्जाबाट एमाले छुटाएर कम्युनिस्ट एकताको तयारीमा हुनुहुन्छ भनेर बुझौँ कि अथवा कम बढी इमान्दार हो भनेर काङ्ग्रेससँग एकता अथवा सहकार्यको तयारीमा हुनुहुन्छ भनेर बुझौँ, अथवा तिनटै अब चाहिँ पोलिटिकल्ली त जानै पर्छ भनेर हामीले बुझौँ?
होइन, हामी शान्ति प्रक्रियामा आइसकेपछि हामीले के कमजोरी गरेका छौँ होइन। 62 63मा आइसकेपछि 64मा हामीलाई जनताले विश्वास गरे होइन।
हो
माओवादी आफ्ना कारणले कमजोर भयो, जनताको साथ सहयोग समर्थन हुँदा हुँदै 64मा जनताले हामीलाई त्यति ठुलो पार्टी हो, 601मा 243 सिट हामीसँग थियो, 57 सिट हुँदाखेरि हामी 301 पुगेर चुनाव प्रत्यक्षतर्फ हाम्रो 121 थियो, 240मा हो, बहुमत थियो।
हो थियो, हो हो,
त्यही पनि के हो, हामीले हाम्रो शक्तिको ठिक ढङ्गले प्रयोग गर्न जानेनौँ। त्यतिखेर हामीसँग शक्ति भयो, शासकीय ज्ञान भएन, शासकीय सम्बन्ध पनि थिएन। भर्खर स्थानीय के भन्छ शान्ति प्रक्रियामा आएको सेना पुलिस कर्मचारी अदालत होइन सबै के त हाम्रो विरोध थियो नि त।
नयाँ नयाँ
आतङ्ककारी भनेर टाउका मूल्य तोकेर सिधै बन्दुकका ट्रिगरले आम्ने सामने लडेर आएको शक्ति हो माओवादी। यो दुनियाँमा कुनै माओवादी जस्तो शक्ति कहीँ पनि छैन कि सिधै सत्तामा गएको छ कि सिधै छ। हामी त एउटा प्रक्रियाबाट फेरि के हो आफ्नो मूल ट्रेन होइन, हाम्रो मूल मुद्दा संविधान संस्थागत गर्ने उद्देश्यले हामी यहाँ आयौँ हो। त्यस कारणले 64 पछि के भयो, 70मा हामी चुनावमा जाँदा भर्खरै 69मा वैद्यजीले झन्डै 50% नेता कार्यकर्ता बोकेर पार्टी फुटाउनु भएको थियो। पार्टी विभाजनपछि हामी निर्वाचनमा गयौँ, स्वभावले सापेक्ष त्यही पनि 83 सिट आएको थियो, सापेक्षिक ढङ्गले हामी कमजोर हुनु स्वाभाविक थियो, किन भर्खरै पार्टी फुटिएको थियो। उहाँहरूसँग चुनाव जित्ने ताकत त थिएन वैद्यजीहरूसँग, हराउन पुग्ने थियो होइन।
अथवा क्षति गर्न सक्ने चाहिँ त्यो
हराउनु म आफै 900 समथिङ मतले चुनाव हारेँ 70मा, तर वैद्यजीको त्यति मत भए त पुग्यो होइन, हराउनु त सक्नुभयो, जिताउनु नसक्ने।
हो
त्यही भोट उहाँहरूले 400 भोट एमाले हालिदिएपछि त पुगिहाल्दो रहेछ, 900 त पुगिहाल्यो भने यसरी देशैभरि चुनाव हराउन सहयोग वैद्यजीले गर्नुभयो।
पुग्यो।
74मा पुग्दा हामीले एमालेलाई ठुलो बनायौँ, एमालेलाई काँधमा बोक्यौँ। 79मा पुग्दा हामीले कङ्ग्रेसलाई काँधमा बोक्यौँ, परिस्थिति त्यस्तो बनाउँ। भनेपछि 64 पछि असली हामी जनताको परीक्षामा अग्नि परीक्षामा जान पाएको छैनौँ होइन। जनताले हामीलाई मान्छै मान्दैन, जनताले हाम्रा मुद्दा स्वीकार हेर्नु, माओवादी पार्टीलाई जनताले स्वीकार्ने, माओवादीका मुद्दालाई पनि स्वीकार्ने। भर्खरै कमरेड प्रचण्डले सुशासन सन्देश सामाजिक न्यायको मुद्दा ल्याउनु स्वीकारिहाल्यो। अहिले फेरि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको मुद्दा लगायत मुद्दा ल्याएको छ, जनताले ठिक हो प्रचण्डले उठा भनेको छ, माओवादी राम्रो, प्रचण्ड राम्रो, माओवादी उठाएका मुद्दा राम्रो भएपछि माओवादीका नेता पनि राम्रा छन् भनेर तल जनतामा स्थापित हुन हामीलाई समय चाहियो। जनतामा सामाजिक लोकप्रियता, सामाजिक व्यक्तित्व निर्माण गरेर हामीले 84मा प्रयोग गर्छौँ। 84मा एकपटक हामी के गर्छौँ, एकल निर्वाचनमा जान्छौँ होइन। म त अहिले गठबन्धनबाट पनि चुनाव लडेँ 74 79मा, गठबन्धनबाट चुनाव लड्दा मलाई चुनौती हुँदो रहेछ, किनभने दुइटै मिलेर हराउन लाग्ने, अलग अलग लड्ने हो भने के हुन्छ, आफ्नो भोट त उनीहरूले कम सुरक्षित हुने हो।
हो सुरक्षित हुने भयो।
भनेपछि अलग अलग लड्दा मात्र माओवादी के हुन्छ, ठुलो पार्टी बन्छ।
अन्त्यमा मलाई एकै शब्दमा भनिदिनुहोस्, यो माओवादीको आत्मआलोचना, आत्मसमीक्षा हो कि सत्ताबाट बाहिर जानु परेको छटपटीमा यसो मसान घाटे वैराग्य जस्तो?
होइन, सत्ताबाट बाहिर गएपछि त हामीलाई सबभन्दा बढी आनन्द यहीँ अहिले भएको छ। किनभने हामीले यो बिचमा हेर्नु होला तपाईँले, जब मोर्चाको सम्मेलन गरे हामीले, तामाङ मोर्चा, अरू नेवा मोर्चा लगायतका जातीय मोर्चाहरूको सम्मेलन भयो, कर्णाली राष्ट्रिय मुक्ति मोर्चा सम्मेलन हुँदैछ होइन, थारुवान मुक्ति मोर्चा सम्मेलन सक्ने जातीय मोर्चालाई पनि सुदृढ गरियो, विद्यार्थी लगायत जनवरी सङ्गठन पनि हामीले सम्मेलन सम्पन्न गरियो, तलसम्म जनउभार चाहिँ आएको छ, जनतामा आकर्षण पैदा भएको छ। हामी जनताबाट हिजो थोरै विमुख भएछौँ भन्ने हामीलाई अहिले पछिल्लो समय अनुभूति भएको छ र जनताले हामीलाई विश्वास गर्दो रहेछ भन्ने विश्वास पनि हामीलाई भित्र जाएको छ। यसले हामीभित्र पनि उत्साह ऊर्जा पैदा गरेको छ र जनतामा पनि नयाँ उत्साह र आशा भरोसा विश्वास पैदा हुन सुरु भएको छ, पुरै भयो भन्दिनँ। त्यस कारणले गर्दा मैले भने जनताको विश्वासलाई आकर्षणलाई सङ्गठनमा बदलेर जनादेशमा बदलेर के छ 84मा साँच्चीकै राष्ट्र जनता हितलाई केन्द्रमा राखेर शासन गर्न सक्ने, संविधानको रक्षा र संविधानको सफल कार्य गर्न सक्ने त्यो शक्ति चाहिँ जनताले के छ माओवादीलाई दिन्छ भन्ने विषयमा हामी दृढ छौँ, प्रतिबद्ध छौँ, विश्वस्त पनि छौँ। त्यस कारण छटपटाहट होइन, साँच्चीकै उन्मुक्ति भएको छ, यो फोहोरबाट निस्केको हामीले अनुभूति गरेका छौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।